भन्दा त बरु छोरी नै राम्रो आएको छ नि साथीहरू।
छु नि साथीहरू, भोट हाल्न मेरो फर्स्ट चोटि हो।
हुन्छ, उल्टो भयो। अब छिरेला हामी ल।
हाम्रो एक भोटले देशको मुहार फेर्नेछ। अवश्य जित्ने।
गाइस, फाइनली भोट हाल्यो होइन, मेरो पहिलोचोटि।
मलाई आएर घन्टी बजाएर आयो, मेरो त यहीँ बजिरहेको घन्टी।
त्यो मेरो त फर्स्ट टाइम भोट हो नि त। अनि त्यसपछि भित्र गएर अर्कै खुसी लाग्दो रहेछ क्या। हेलो साथीहरू, welcome back to my channel. So फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। सो आज चाहिँ सबैलाई थाहा नै छ होइन, आज भोट हाल्ने दिन होइन। आज चाहिँ 21 गते हो नि त। अनि त्यसपछि अहिले चाहिँ बिहानको 12 बज्यो। अनि म चाहिँ भोट हाल्न जानलाई रेडी हुँदैछु साथीहरू होइन। अलिअलि मेकअप घामबाट बच्नु पऱ्यो नि होइन साथीहरू। अनि त्यसपछि त्यहाँ अहिले गयो भने, बिहानै गयो भने त कति धेरै लाइन हुन्छ नि त। अनि त्यही भएर हामी चाहिँ लास्ट लास्ट जाने प्लान बनाएको होइन। मेरो बुढा पनि गएको छैन। अनि त्यसपछि छोरी पनि सुतिरहेको छ। अनि अहिले चाहिँ म ठ्याक्कै मेकअप गरिहालौँ भनेर मेकअप गर्न गएको होइन। अनि त्यसपछि कतिजना त भोट हालेर नै आउनु भइसक्यो होइन, कति त हाल्दै होला। सो म चाहिँ बल्ल मेकअप थोप्दैछु। अनि यो चाहिँ सेटाफिलको यो मोइस्चराइजिङ। बल्ल अलिअलि म मेकअप गर्न सिक्दैछु साथीहरू। सो मामु यहाँ मेकअप थोप्दैछु।
ल भोट केमा सानो? भोट केमा?
ला
मलाई छोडेर किन आएको भन न।
बस न बेबी। यस्तो माया गर्दैन नि साथीहरू। छोरीले मलाई बलाइटको बलाइट कुट्छ होइन। त्यस्तो दुःख गाएर त्यस्तो च्यातेर पाएको छोरीले यस्तो चिर्छ नि मलाई। हेयर पिङ लगायो भनेर अब उसको त सुरु हुन्छ फेरि। वाउ गाला जोड्ने। मेरो छोरीमा नि मेकअपमा चाहिँ लास्ट इन्ट्रेस्ट छ नि साथीहरू, बच्चैदेखि होइन। वाउ छोरी, वाउ वाउ। ल साथीहरू मेकअप गरेर भेटौँ। साथीहरू मेरो छोरीको लुक्स मभन्दा त बरु छोरी नै राम्रो आएको छ नि साथीहरू। छ्या मेरो मेकअप, हे भगवान्। लिपस्टिक रे के खान्छ त्यो? यो बच्चाहरूलाई सक्दैन नि साथीहरू। अनुहार हेर्नु न त्यहाँ अनुहार। तिमी बाँदरनी हो? ल्याऊ मामु लिपस्टिक लाउँछु, ल्याऊ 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 न। मामुलाई ढिला भइसक्यो, के खान्छ? कसरी लाउँछ? ए नराम्रो लाउने सिकाइदिन्छ। बाबाले मार्ने भयो अब तिमीलाई। हेरेको। हे भगवान्, म नसक्ने भए। चुनावको बेलामा तिमी भोट हाल्नु यसरी जाने हो? केमा भोट हाल्ने? केमा भोट हाल्ने खान्छ तिमी? घन्टीमा भन न। त्यो अनुहारै भोलि कता हेरेको बिजुली बाजु सक्दैन नि। होइन हेरे हेरे त्यहाँ। ल भयो साथीहरू, यसलाई नसक्नु भयो।
ल साथीहरू, म चाहिँ रेडी भएँ होइन, my dress up. अनि मेरो छोरी कट्टु नै लगाएको छैन कि, छोरीलाई तल गएर लगाइदिन्छ। अनि सो रेडी भएर अब हामी भोट हाल्न जान लागेको साथीहरू।
भाउजू सुन्नु न, तपाईँ जानुभयो?
जानु भइसक्यो? अँ होइन, अबिरा खाजा घरमा गएर बस्नु
भोट।
है। घन्टीमा
इबा बाई बाई, ल बाई, हामी त गए।
यहाँ के भनेको सुन, यहाँ के भने भन्दैछ अरे? कुन कागज?
बुवाले
त्यो मतदान पत्र।
धन्न यहाँ पुगेर सम्झेँ। ल गाइस, अब चाहिँ हामी भोट हाल्न जान लाग्यो होइन।
हिबा हिबा हिबालाई लिएर आउनु त नि, हिबालाई हामीसँग पठाइदिला नि, हामीसँग पठाइदिने हिबा बस्छ अबिरा खाजा घरमा बस्छ कि, अबिरा खाजा घरमा बस्ने हो कि नानीहरू।
बाई गरिदेऊ दाइ। खोइ त अनि दाइले हेरिहाल्छ।
ओ बुवाको बुवा लौरो लौरो लिएर जानु भएको छ, लौरोमै हाल्नु भयो होला नि फेरि इब्रालाई कुरा गर्नु।
हालेर आउनु भइसक्यो होइन। ल लौरो बुवाले रुखमै हालेर आयो।
आयो बुवा,
ल यहाँ झर्ला है बुवा, सोध न बेबी।
बुवा आनन्दले अब समाचार हेर्दै बस्नु। बुवा भोट हाल्नुभयो?
यहाँ अड्क्यो के खाएँ
खै यहाँ नङ देखाउनु त अब हुँदैन, गोरे लगाइदियो अब। केमा गयो बुवा भोट? घन्टी बज्यो? भन्नु न भन्नु।
घन्टीमा रे।
मम्मीलाई चाहिँ ताजा लगाइदिनु न। छोरी मम्मीलाई ताजा लगाइदेऊ गेटमा।
ल साथीहरू,
गाइज हामी चाहिँ अब घन्टी बजाउन जाँदैछौँ है। घरमा बजायौँ धेरै घन्टी, अब त्यहाँ मतदान
हेलो, तपाईँहरू घरि
घरमा कसरी
ए सुनाचुली पो हो।
घन्टी बज्ने हो नि त।
हामी त्यो काङ्ग्रेसमा एमालेमा हाल्यो भने त म नि कस्तो खिन्न खिन्न लाग्ने कि साथीहरू।
के छ अङ्कल, भेटेर आउनुभयो? बजायो? बजायो कि मलाई हाले?
छोरी तिमी पनि हाल्ने हो भोट? छु नि साथीहरू, भोट हाल्नुमा मेरो फर्स्ट चोटि हो। अनि त अबिरा दिदीसँग, अझ अबिरा दिदी,
म चाहिँ अब नानीको त
नानीको पालो। यो त उपद्रवी पो छ त। ल नानीको पालो, नानीको पालो, नानीको पालो। भयो ल, ल ताली। ल गाइस, हामी चाहिँ अब भोट हाल्न जान लाग्यो। हाम्रो भोट हाल्ने स्टेसन होइन क्या अरे दिन्छ।
दिन्छ अरे, आउनुहोस् ल, भोट हाल्न जाने हामी।
भनौँ यार गाइस, मेरो छोरीको फर्स्ट भोट है।
मेरो पनि फर्स्ट भोट।
भोट ल, मेरो छोरी पुसको भएर भोट हाल्न पायो।
मलाई त कस्तो त्यो पहिलोचोटि भएर होला कसरी हाल्ने होला जस्तो भइरह हो।
अहिले फागुनको 22 गते भए भए पाउँथेन।
भोट हाल्ने रे ऊ।
लक्की मेरो छोरी भोट हाल्न पायो।
यहाँ हो हामीले भोट हाल्ने ठाउँ चाहिँ। यहाँ चाहिँ राष्ट्रिय, ए राष्ट्रिय अरे फेरि राष्ट्रिय हो,
श्री राष्ट्रिय रोटरी मावि।
हो
श्री राष्ट्रिय रोटरी माविमा होइन।
माविमा
यो चाहिँ स्कुलमा भोट हाल्ने ठाउँ चाहिँ हाम्रो जहिले यहीँ हो।
यता मामुलाई के भन्दैछ छोरीले?
मम्मी पनि त्यहाँ हुनुहुन्छ। हामी 3 पुस्ता भोट हाल्ने हो।
हामी तिनजना, हाम्रो घरको तिनजना अगाडि जानुभयो, अनि हामी कतिजना, 8जना जति होला है।
8 भोट
8 जना
8 भोट चाहिँ हाम्रो। मेरो चाहिँ घन्टीमा जान्छ, तपाईँ केमा जान्छ दिदी?
है। मेरो बाकसमा
म चाहिँ हाम्रो दिदी चाहिँ एमाले हाल्छु जस्तो लागिरहेछ।
बाकसमा जान्छ मेरो भोट। होइन, बाकसमा।
म नि बाकसमै हाल्ने हो।
यता क्यामेरामा हाई गाइज भनिदेऊ ल, हामी भोट हाल्न जान लागेको।
मेरो छोरीले हाई गाइज भन्न बिर्सिहाल्यो हो।
हाई हाई गाइज, हामी भोट हाल्न जाने हो है। मलाई हाई भनिदेऊ।
ल मेरो छोरीले अबको 16 वर्षपछि भोट हाल्छ है।
गाइस भोट हाल्न जाने रे।
ऊ बाबा बाबा जानुहुन्छ कि?
बाबा कता? हस्। अनि यसलाई कसले बोक्छ नि अब?
ए त्यस्तो लिनुपर्छ। हामी त अघि बिहानै लिएर गएको।
म त दादाको नाम 65 नम्बरमा
मेरो कति हो?
77।
77।
77। अब दिदीको आउनु बाँकी।
एउटा मेरो राम्रो भिडियो बनाइदियो त, मेरो छोरीले भोट हाल्न गाइज भन्ने।
लाजै लाग्छ यार, मम्मी भनेको भने अस्तिदेखि।
अनि पहिलोचोटि भोटमा इन्ट्रेस्टिङ लाग्यो होला नि त दिदीलाई।
पहिलोचोटि भोट हाल्न। मैले बनाएको तिन आमा छोरीको एकै ठाउँमा भोट हाल्नु।
बहिनीलाई धेरै नदेऊ न खान्छ पिरो। यता फेरि दालमोट खाएर साथीहरू केही छैन। म चाहिँ सुत्छु भनेर आएको होइन। अनि यहाँ चाहिँ अस्ति मम्मी आउनु भएको थियो नि त, अनि यो हाम्रो अर्को घर, अनि यहाँ कुचो राखेको थियो नि त। अनि त्यसपछि एउटा बेड राखेको रहेछ मम्मीले। भुइँमा यस्तो छ।
अनि बाबा, यो भाइ सबै पोख्यो।
कान्छ आउनु गर्ने। ल जाऊ, यहाँ पनि झार्छ फेरि।
मैले त झार्दैन। अब यी तिमीलाई त लाएर।
के भयो?
यहाँ आइस बहिनीको दिदीको खाइदियो, दिदीको खाइदियो।
हिजो पनि कति खाने हो त्यो चाउमिन? भोक लागेन कि चाउमिन मिठो लागेर खाऊ।
ल गाइस, हाम्रो चाहिँ यो सानो पेपरमा नाम टिपाउने।
अब गाइज होइन, अब जितिसकेको छ, अब हामीले चाहिँ अत्यधिक मतले जिताउनु हो है। मेरो हो।
सानो मान्छे।
अब हजुरको
मेरो कुन हो?
एपिक रहेछ दाइ तपाईँको त। इपिक रहेछ तपाईँको त।
ठ्याक्कै यो बनाएको भोलिपल्टबाट नयाँ
ए होइन, सुहाएको छ, सुहाएको छ।
ए नि भित्र जानुपर्छ।
देखिन्छ यसको भन्नु।
ल गाइज, मोबाइल लानु नमिल्ने रहेछ, भ्लगरले अब मोबाइल यहीँ छोड्नेवाला पनि छ। उल्टो भयो।
हाम्रो त गाई।
माइजू माइजू, मेरो लकेटमा के बाइकको चाबीमा के घन्टी छ के, झिक्न मिल्छ?
यो च्यातिन्छ नि त सानो च्यातिन्छ।
फेरि न्यु मात्रै खोज्न बसिरहेको हुन्छ।
घन्टी त उहाँ कानमा लाउँदा नि झगडा भइरहेको भित्र।
तपाईँको पनि झन् झन्डै घन्टी रहेछ। ल माइजू के भन्नु न, अब छिरेला हामी।
हाम्रो एक भोटले देशको मुहार फेर्नेछ, अवश्य जित्नेछ।
ल
हामीले त मुहार फेरेर आइसक्यो तिन आमा छोरीले।
ल जय घन्टी।
ल्यायो कि यहाँ?
यो चाहियो रे उसलाई, यो चाहियो रे। त्यो अहिले त्यहाँ उ त्यो चाहिन्छ, भोट हाल्नु जाने के?
छोरी छोरी,
जुत्ता छैन रे, जुत्ता लगाएर भोट हाल्नुपर्छ रे। जाने
र हाम्रो मामा चाहिँ भर्खर आउँदै हुनुहुन्छ।
ल गाइस, हामी चाहिँ भित्र छिर्न लाग्यो। ल आउँदैन।
ल जाऊ जाऊ जाऊ।
गाइस, फाइनली भोट हाल्यो होइन, मेरो पहिलोचोटि भोट। मलाई त यस्तो रमाइलो लाग्यो होइन कि अर्कै खुसी हुने क्या होइन। अनि त्यसपछि मेरो बुढाको देखाइदेऊ त, बुढाको मेरो। चियर्स।
बाजे अनि के छ त अनि? तपाईँले भने जस्तोमै हाल्दिएँ मैले तपाईँको लागि।
जित त हाम्रै हो।
हाम्रो हुनाले कसको? रविको। हाम्रो रवि रिमाल के, रवि रिमाल सम्झिन्न, रवि रिमाल, रवि रिमाल भए त
बालेन के बालेन यार, भोट घन्टीमा हो नि त साथी।
तपाईँले चाहिँ कसम।
त्यत्रो विदेशबाट आज यार, अनि यहाँ चाहिँ आज मत परिवर्तनको पक्षमा छु नि म है।
ल बाजे बहुत खुसी लाग्यो मलाई। ल ल ल ल ल ल धन्यवाद है मनरी। ल गाइज, हामीले चाहिँ अब आफ्नो कर्तव्य पुरा गरिसक्यौँ है। ड्याममा लाएर घन्टी बजाएर आयौँ। मेरो त यहीँ बजिरहेको घन्टी। यो त जस्ट लकेट हो है गाइज, घन्टी त दिलमा छ है।
यो त जस्ट लकेट हो है गाइस, घन्टी त दिलमा छ है।
What? Bro, what are you talking about, man?
के छ? हाल्नु भएन? अनि कहाँ हो बजाउने? बजाउने त होला नि, भन्नु न ल।
जता पर्छ त्यतै बजाइदिन्छु।
बजाउने के हाल्ने? यता हेर्नु त। ल हो सही हो। के रे भाइ? भाइ के रे?
दाइ, तपाईँ कस्तो रिस उठ्यो मलाई, तपाईँले सबैले झन् भोट नहाल्दा त।
तिम्रो एउटा सोलुसन छ, तिम्रो रिसलाई शान्त पार्ने एउटा सोलुसन छ के?
यसले एक भोट हालेन, नबनाएर हालेन होइन। अब हामी सोनी र टोनीलाई सुनाचुरी पुऱ्याउनु जान लाग्छु, दुई भोट आउँदैछ।
गरिदेऊ साथीलाई ल, हक गरिदेऊ ल।
ल साथीलाई हग गरिदिनु न, हग कि होइन, कलर पनि सेम मिलाएर सेतो सेतो।
दुईजना बसेर हगेर है मैले। यता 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 यस्तो गरिदेऊ, पोच देऊ, पोच। हो यस्तो चिज गरिदेऊ ल,
चिज गर्दै चिज हिबा चिज।
यस्तो गरी यस्तो I love you गरिदेऊ ल, I love you.
ल अब चुप्पा गर्दा निभाएर चुप्पा गर्दा।
ल ल ल अब
ल ल ल यहाँ फोक्छ।
ल साथीहरू, यहाँ
ओ लडी लडी गर्ने लडी।
मेरो छोरी त लास्टै बाहा छ। ल हिबु। ल साथीहरू, गाइस मैले चाहिँ भोट हालेर आएँ होइन। मेरो चाहिँ यस्तो छ। अनि त्यसपछि भोट हालेर यहाँ बसिरहेको छु।
साथीहरू भोट हालेर नि आइयो होइन। मेरो चाहिँ अघि भाँडा माझेर गइसक्यो होइन यहाँको नि। अनि त्यसपछि कस्तो खुसी लागेको कि साथीहरू, कस्तो खुसी लागेको। त्यो मेरो त फर्स्ट टाइम भोट हो नि त। अनि त्यसपछि भित्र गएर अर्कै खुसी लाग्दो रहेछ कि होइन। किन किन होइन, यति धेरै खुसी लाग्यो कि कस्तो खुसी लाग्यो कि साथीहरू, लास्टै खुसी लाग्यो। अन्त मेरो एक भोटले पनि होइन कसैले जित्न सक्छ होइन, देशको परिवर्तन हुन सक्छ साथीहरू। किनभने मैले पहिला भोट हालेको छुइनँ नि त, अनि अहिलेको मेरो फर्स्ट भोटले चाहिँ राम्रो व्यक्ति छानेको छु होइन। देशमा परिवर्तन चाहेको हामीले हो होइन। तर साथीहरू मलाई बोल्नै आउँदैन, अनि सो एकदम धेरै खुसी लाग्यो होइन आज। अनि म मेरो र बुढाको यस्तो यस्तो जोडाएर फोटो खिच्नु मन थियो, त्यो पुरा भएन। बुढाले मेरो बुढा कता हो कता होइन, अनि घर आएँ। सो मेरो आजको यो जस्ट मेमोरिजको लागि मैले भिडियो बनाएको होइन। मेरो पहिलो चुनावमा पहिलोचोटि भोट हाल्दैछु होइन, जस्ट फर मेमोरिज। मेमोरिजको लागि चाहिँ मैले यो भ्लग बनाएको, खासै राम्रो छैन। सो कृपया माया गरिदिनु होला, मेरो भ्लग हेरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला। So bye bye, thanks for watching.